नमस्कार। माननीय गगन कुमार थापाजीको हराएको प्रमाण रुपन्देही जिल्ला अदालतमा पनि नभेटिएको अवस्था छ। यसले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रुपन्देही जिल्ला अदालतबाट रिहा हुने प्रबल सम्भावना छ। आखिर माननीय गगन कुमार थापाजीको त्यो प्रमाण कास्कीमा पनि भेटिएन, काठमाडौँ जिल्ला अदालतमा पनि भेटिएन, अनि अहिले बुटोल रूपन्देहीको जिल्ला अदालतमा पनि नभेटिएको अवस्था छ। यसले गर्दाखेरि कतै गगन कुमार थापाले सदनभित्र देखाएको त्यो खोस्टो, कागजको खोस्टो, त्यो प्रमाण कतै सदनबाट बाहिर निस्किने बित्तिकै त्यो सदनको बाहिर राखेको डस्टबिनभित्र त हालिदिएको त होइन, सायद डस्टबिनभित्र हुनसक्छ। अनि त्यो डस्टबिनको फोहोर बालेनले उठाएर त्यो नुवाकोटको डम्पिङ साइटमा फालिदिएको हुनसक्छ। त्यसैले यदि कसैलाई प्रमाण चाहेमा, यदि कसैलाई प्रमाणको जरुरी रहेमा त्यो नुवाकोट धादिङको डम्पिङ साइटमा जानुपर्ने अवस्था हुनसक्छ। माननीय गगन कुमार थापाजीको त्यो प्रमाण नभेटेपछि, अरू प्रमाणहरूले काम नगर्ने देखेपछि, अरू प्रमाणहरू त्यति बलियो नदेखेपछि, अब रवि लामिछाने विरुद्ध पेश गरेका प्रमाणहरूले काम नगर्ने देखेपछि आज रवि लामिछाने फेरि कास्कीमा जस्तै, फेरि काठमाडौँमा जस्तै रिहा हुने प्रबल सम्भावना छ। आज माननीय गगन कुमार थापाजीको त्यो प्रमाण रुपन्देही जिल्ला अदालतमा पनि नभेटेपछि अब काङ्ग्रेसीजन, विशेष गरी गगन कुमार थापा समर्थकहरूलाई यो दुःखको समाचार हुन सक्छ। त्यस्तै त्यो प्रमाण नभेटेपछि रवि लामिछाने आज रिहा हुने प्रबल सम्भावना रहेपछि रासपा तथा रवि लामिछाने समर्थकलाई यो खुसीको समाचार पनि हुन सक्छ। रवि लामिछाने आज रिहा हुँदै गर्दा तर इगोको रूपबाट आएको बिगो यो सबैभन्दा ठुलो कुरा इस्यु बनेको छ आज। किनकि कास्की जिल्ला अदालतबाट 65 लाख धरौटी र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भइसकेको अवस्थामा अहिले रवि लामिछाने विरुद्ध फेरि बुटवल रूपन्देहीको जिल्ला अदालतमा लगभग 2 करोडभन्दा माथि बिगो हुँदा त्यसले धरौटीलाई असर पर्ने र फेरि एकदमै धेरै धरौटीको रूपमा रिहा हुने प्रबल सम्भावना छ। अस्ति शुक्रबारको बहसमा रवि लामिछाने समर्थक वकिलहरूले, अधिवक्ताले त्यही इगोको रूपबाट आएको बिगोमा सामान्य रूपले नभई असामान्य तरिकाले बिगो दाबी गरिएको र त्यही अनुसार धरौटी धेरै मात्रामा रहन पुगेको भनेर त्यसमा असन्तुष्टि जनाएको अवस्था थियो। रवि लामिछाने समर्थक वकिलले बहसको क्रममा यो इगोको आधारमा बिगो कायम भएको, इगोको आधारमा बिगो कायम भएको र त्यसले गर्दा धरौटीलाई असर परेको, प्रत्यक्ष प्रभाव पर्नकै धेरै मात्रामा धरौटी झुन्डाएको अवस्था रहेकोले यसमा विचार गरिदिनु हुन न्यायाधीश समक्ष आफ्नो विचार प्रस्तुत गरेका थिए रवि लामिछाने समर्थक वकिलले बहसको क्रममा। आज रवि लामिछाने रिहा गर्दै गर्दाखेरि मुख्य कुरा भने रिहा हुने त निश्चित नै छ, तर रिहासँगै धरौटीमा रिहा हुने प्रबल सम्भावना रहेको हुँदाखेरि कति लाख धरौटीमा रिहा हुने सम्भावना छ त, यो सबैको चासोको विषय बनेको छ। कास्की जिल्ला अदालतमा 65 लाख धरौटी रिहा भइसकेको अवस्था थियो भने काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटीमा रिहा भएको अवस्था थियो। यसले गर्दाखेरि यति धेरै धरौटीहरू झुन्डाइरह्यो भने फेरि बुटोलको रुपन्देही जिल्ला अदालतबाट कति धरौटीमा रिहा हुने सम्भावना रहन्छ त। यसले गर्दाखेरि यो धरौटी पनि इगोको रूपमा आएको बिगोको आधारमा धरौटी झुन्डाएको भनेर वकिलहरूले असन्तुष्टि जनाइरहेको अवस्था छ अदालतभित्र न्यायाधीश सामु। त्यसैले सायद कास्कीको 65 लाख धरौटी काठमाडौँ जिल्लाको 60 लाख धरौटीभन्दा धेरै कम मात्रामा धरौटी राखेर रवि लामिछानेलाई आज रिहा गर्ने सबैको अनुमान छ। कुनै पनि प्रमाणहरूले काम नगरेपछि रवि लामिछाने विरुद्ध प्रमाणहरूले काम नगरेपछि, त्यो शक्तिशाली प्रमाणहरू नभेटेपछि रवि लामिछानेलाई धरोटीमा छोड्ने काम भइरहेको अवस्था छ विगत र वर्तमान अवस्थामा। विगतमा कास्की जिल्ला अदालत तथा काठमाडौँ जिल्ला अदालतबाट यसरी नै 65 लाख र 60 लाख धरौटीमा रिहा भइसकेको अवस्थामा फेरि आज रूपन्देहीको जिल्ला अदालतबाट पनि केही प्रमाणहरू नभेटेपछि धरौटीमा रिहा गर्ने अवस्था रहेको छ। रूपन्देहीको जिल्ला अदालतमा सरकार पक्षका वकिलहरूले भने रवि लामिछानेको सिग्नेचर सहितको चेकबाट रकम ट्रान्सफर भएको भनेर प्रमाण प्रस्तुत गरेका थिए। तर त्यो रकम जीवी राईको आग्रहमा कुनै ऋण तिर्नका लागि चेक काटिदिन भन्नेको आग्रहमा रवि लामिछानेले चेक काटिदिएको भन्ने कुराहरू बाहिर आइरहेको अवस्था छ। एउटा कर्मचारीको रूपमा साउले जे भन्यो त्यो गरिदिएको मात्रै हो। साउले चेकमा सिग्नेचर गरिदिनु भनेर अराएपछि रवि लामिछानेले त्यो चेकमा सिग्नेचर गरिदिएको भन्ने कुराहरू बाहिर आइरहेको छन्। यसमा सत्यता असत्यता भन्ने कुरो बहसको क्रममा छलफलहरू भएको हुन सक्छ। तर जे होस्, रवि लामिछाने विरुद्ध तीनवटा जिल्लामा कुनै पनि प्रमाणहरू, बलियो आधार प्रमाणहरू नभेटिएको अवस्थाले गर्दाखेरि फेरि आज रूपन्देही जिल्ला अदालतबाट पनि रवि लामिछाने रिहा हुन गइरहेको अवस्था छ। अब पर्सा र चितवन पनि मुद्दा चलाउने अवस्थाहरू रहेको छ। तर चितवनमा धेरै कमजोर अवस्था छ मुद्दा चलाउन, किनकि चितवनभरिको अनुसन्धानबाट तयार पारेको अभियोजन जब सरकारी वकिलमा दर्ता गरियो, बुझायो, तब सरकारी वकिलले त्यो बलियो प्रमाण नभेटेको कारणले त्यो अभियोजन पत्रलाई प्रहरीलाई नै फिर्ता गरिदिएको अवस्था छ। त्यसले गर्दाखेरि प्रहरीले अभियोजन पत्र सरकारी वकिलमा बुझायो नै र बुझाएपछि बल्ल त्यसको आधारमा चाहिँ मुद्दा दर्ता गर्ने अवस्था रहँदा रहँदै पनि चितवन जिल्ला सरकारी वकिलले भने त्यो अभियोजनलाई फिर्ता गरिदिएको अवस्था छ। यसले गर्दाखेरि चितवनमा अझै पनि मुद्दा दर्ता भइसकेको अवस्था छैन। चितवनमा धेरै गाह्रो रहेको छ सरकारी पक्षधरलाई। आज रवि लामिछाने रूपन्देहीको जिल्ला अदालतबाट रिहा हुँदैछ। तर मुख्य कुरा भने कुनै पनि प्रमाण नभेटेपछि रिहा हुनु त जरुरी नै छ, रिहा हुने त्यो चान्स नै छ। तर कुन तरिकाले रिहा हुन्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ। पूर्वपक्षमा थुनामा पठाउनका लागि कुनै पनि प्रमाणहरू बलियो नभएको कारणले गर्दाखेरि कुनै पनि आधारमा चाहिँ धरोटीमा रिहा हुने प्रबल सम्भावना छ। तर धरोटीमा रिहा हुँदै गर्दाखेरि अब कास्कीमा 65 लाख धरौटी, काठमाडौँमा 60 लाख धरौटी, अब बुटवलमा कति लाख धरौटीमा रिहा हुनेछ त भन्ने सबैको चासोको विषय भएको छ। तपाईँलाई के लाग्छ, कास्की र काठमाडौँ भन्दा बढी धरोटीमा रिहा हुने सम्भावना रहन्छ या कम रकममा रिहा हुने सम्भावना रहन्छ? तपाईँको विचार कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।